हरेक वर्ष नेपालमा एउटा यस्तो समय आउँछ जब घर घरमा एउटा विशेष कथाको गुन्जन सुनिन्छ। त्यो हो श्री स्वस्थानी व्रत कथा। यो केवल एउटा कथा मात्र होइन, यो त पुरै एक महिनासम्म चल्ने श्रद्धा, विश्वास र परम्पराको उत्सव हो। ल आउनुहोस्, आज हामी यही पवित्र परम्पराको बारेमा अलि गहिरिएर कुरा गरौँ।
तर कहिले सोच्नु भएको छ, आखिर यो एक महिना लामो व्रत कथा किन यति धेरै महत्त्वपूर्ण छ? यसले हाम्रो संस्कृति र जीवनमा कस्तो अर्थ राख्छ? ल, अब यसैको रहस्य खोतल्दै जाउँ है त।
सबैभन्दा रोचक कुरा के छ भने यो व्रतको सुरुवात कुनै कर्मकाण्ड वा पूजाबाट होइन, बरु एकदमै शक्तिशाली प्रार्थना र संकल्पबाट हुन्छ। कथा पढ्नुभन्दा पहिले मन र वचनलाई शुद्ध पार्न केही विशेष मन्त्रहरू गाइन्छन्, जसले पुरै महिनाको लागि एउटा आध्यात्मिक आधार तयार पार्छ।
हो, यही हो त्यो प्रारम्भिक मन्त्र। ओम यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवै। यो सिर्फ कथा सुरु गर्ने एउटा श्लोक मात्र होइन है, यो त सम्पूर्ण ब्रह्माण्डको त्यो अदृश्य शक्तिलाई नमन गर्ने एक गहिरो आह्वान हो।
अब त्यो लामो संस्कृत श्लोक सुनेर अलिकति गाह्रो लाग्यो होला, तर यसको सार एकदमै सरल र सुन्दर छ। यसको भाव हो त्यो परम शक्तिलाई नमस्कार, जसलाई ब्रह्मा, वरुण, इन्द्र, रुद्र जस्ता महान देवहरूले पनि स्तुति गर्छन्, तर जसको सुरु र अन्त्य कसैलाई थाहा छैन। सिम्पल भाषामा आफूभन्दा माथिको शक्तिलाई सम्मान गर्नु।
मतलब स्वस्थानीको सुरुमा गाइने यी प्रार्थनाहरू खालि एउटा फर्मालिटी मात्र होइनन्। यिनले हाम्रो मन र बोलीलाई शुद्ध पार्छन्, हामीलाई ज्ञान दिने गुरु र देवताप्रति कृतज्ञता व्यक्त गर्न सिकाउँछन् अनि ज्ञानकी देवी सरस्वतीको आह्वान गर्छन्। र सबैभन्दा महत्त्वपूर्ण कुरा, ईश्वरको कृपा भयो भने असम्भव पनि सम्भव हुन्छ भन्ने विश्वासलाई जगाउँछन्।
ल, आध्यात्मिक तयारी त भयो, अब कुरा गरौँ प्र्याक्टिकल साइडको। यो व्रतलाई व्यवहारमा कसरी उतारिन्छ त? यसका विधिहरू के के छन्? आउनुहोस्, अब यसको व्यवहारिक पक्षलाई अलि नजिकबाट हेरौँ।
यसको समय एकदमै तोकिएको छ। यो व्रत पौष महिनाको शुक्ल पक्षको पूर्णिमा अर्थात् पूर्णेको दिन सुरु हुन्छ र ठ्याक्कै एक महिनापछि माघ शुक्ल पूर्णिमामा गएर सकिन्छ। एक पूर्णिमादेखि अर्को पूर्णिमासम्मको यो आध्यात्मिक यात्रा नै स्वस्थानी व्रत हो।
अब यो एक महिनाभरि व्रत बस्नेहरूका लागि हरेक दिनको एउटा निश्चित रुटिन हुन्छ। बिहानै उठेर नुहाई धुवाई गरी चोखो लुगा लगाउने र पूजा गर्ने ठाउँ तयार पार्ने। त्यसपछि सुरुको मन्त्रहरू पढेर त्यो दिनको कथा पढ्ने वा सुन्ने अनि अन्त्यमा आरती गरेर प्रसाद सबैलाई बाँड्ने। यो दैनिक अनुशासनले नै व्रतलाई शक्तिशाली बनाउँछ।
यो व्रतमा खानपान र आचरणमा पनि विशेष ध्यान दिइन्छ। सात्विक अर्थात् शुद्ध भोजन गर्ने चलन छ। कसैले फलफूल मात्र खानुहुन्छ, कसैले दिनमा एक छाक मात्र वा कोही नुन नै नखाई बस्नुहुन्छ। तर यी सबै नियमभन्दा पनि ठूलो कुरा के हो भने मनमा शुद्ध आस्था राख्नु र झुट बोल्ने, रिसाउने वा अरूको कुरा काट्ने जस्ता बानीबाट टाढा रहनु। आखिरमा मुख्य कुरा भनेको विश्वास र नियमितता नै हो।
ल, अब आउँछ यो व्रतको सबैभन्दा फ्यासिनेटिङ पाटो, यसको आत्मा अर्थात् यसको पछाडिको मूल कथा। यो कथा हो हिमालयकी छोरी पार्वतीको, जसको कठोर तपस्या र विश्वासले नै स्वस्थानी व्रतलाई जन्म दिएको थियो।
कथा सुरु हुन्छ पार्वतीको बाल्यकालबाट। उहाँको मनमा सानैदेखि एउटै मात्र इच्छा थियो, भगवान शिवलाई आफ्नो पतिको रूपमा पाउने। उहाँको भक्ति एकदमै गहिरो र एकोहोरिएको थियो।
तर कुरा त्यति सजिलो थिएन। जब उहाँको विवाह भगवान विष्णुसँग गरिदिने तयारी भयो, पार्वतीले एउटा साहसी निर्णय लिनुभयो। उहाँले राजदरबारको सुख सुविधा त्यागेर शिवजीलाई पाउनका लागि घना जंगलमा गएर कठोर तपस्या सुरु गर्नुभयो। यो उहाँको संकल्पको सबैभन्दा ठूलो परीक्षा थियो। उहाँको यही कठोर तपस्या देखेर भगवान विष्णुले नै उहाँलाई एउटा उपाय बताउनुभयो। त्यो उपाय थियो श्री स्वस्थानी माताको एक महिने व्रत। विष्णुको सल्लाह अनुसार पार्वतीले पूरा मन र नियम लगाएर यो व्रत लिनुभयो।
र भयो पनि त्यस्तै। त्यही व्रतको प्रभावले भगवान शिव पार्वतीको भक्तिबाट प्रसन्न हुनुभयो र उहाँसँग विवाह गर्न राजी हुनुभयो। यसरी उहाँहरूको दिव्य विवाह सम्पन्न भयो। यही कथाले नै स्वस्थानी व्रतको शक्ति र महत्त्वलाई आजसम्म पनि जीवित राखेको छ।
पार्वतीको कथा त एकदमै प्रेरणादायी छ, तर यो कथा मात्र होइन, यो व्रतले वास्तवमा हामीलाई के सन्देश दिन खोजिरहेको छ र आजको दौडधुपको जिन्दगीमा यसको के महत्त्व छ?
आउनुहोस्, अब यसको गहिरो अर्थलाई बुझ्ने कोसिस गरौँ।
यो व्रतले हामीलाई धेरै कुरा सिकाउँछ। पहिलो, विश्वास र आत्मअनुशासनमा कति शक्ति हुन्छ भन्ने कुरा। दोस्रो, यो आफ्नो परिवारको शान्ति र भलोको लागि गरिने प्रार्थना हो। कथामा आउने चन्द्रावतीको प्रसङ्गले हामीलाई अहंकार र घमण्ड त्याग्नुपर्छ भन्ने पाठ सिकाउँछ। र सबैभन्दा ठूलो सन्देश, सच्चा मनले गरेको भक्तिले जस्तो सुकै इच्छा पनि पूरा गर्न सक्छ।
एउटा कमन धारणा के छ भने यो व्रत महिलाहरूले मात्र लिने हो। हो, परम्परागत रूपमा महिलाहरूले आफ्नो परिवारको सुख समृद्धिका लागि यो व्रत बस्ने चलन थियो। तर आजको समयमा यो सबैका लागि खुला छ। पुरुष, महिला, बालबालिका जो कोहीले पनि यसमा भाग लिन सक्छन्। व्रत बस्न नसके पनि हरेक दिन कथा सुन्ने वा पढ्ने मात्र गर्नाले पनि उत्तिकै पुण्य मिल्छ भन्ने विश्वास गरिन्छ।
यो सबै कुराले हामीलाई एउटा गहिरो प्रश्न सोच्न बाध्य बनाउँछ। परम्परा, विश्वास र आत्मशुद्धि जस्ता कुराहरूको आजको हाम्रो यो व्यस्त जीवनमा आखिर के स्थान छ? स्वस्थानी जस्ता परम्पराहरूले हामीलाई साँच्चै के सिकाइरहेका छन्? सायद यसको जवाफ हामी सबैले आफ्नो लागि आफैभित्र खोज्नुपर्ने हुन्छ।